संरचनामा हामीले दोष लाउन पाएका छौँ। त्यसलाई ठिक गर्नुपर्छ।
हतकडी लगाएको तस्बिरसहित सीके राउतले दिए ओली प्रचण्डलाई कडा चेतावनी। प्रधानमन्त्रीमा समर्थन, सभामुखमा प्रतिस्पर्धा। प्रचण्ड सरकारका विवादित तीन मन्त्री किन दियो स्वास्थ्य मन्त्री बाजिनी मन्त्रालय। गृहमन्त्रीमा रवि लामिछाने आएपछि अल्छी कर्मचारीलाई लगाम। 90% भन्दा कम अङ्क ल्याउनेले सिडिओ हुन नपाउने। वर्षेनी थपिन थाले सहकारी ठगी मुद्दाका चाङ। छोटो समयमा धेरै नाफा खोज्दा निषेधकर्ताको बीच। सभामुखको निर्वाचन आज हुँदै सत्तापक्ष र विपक्षी गठबन्धनबीच कडा प्रतिस्पर्धा। कसले मार्ला बाजी? राजनीतिक कर्मी भन्दा खेलाडीले देशलाई चिनाउँछन्, सूर्य थापाको भनाई। धौलागिरी क्षेत्रमा बेपत्ता सोलुका काकीको शव 3 महिनापछि भेटियो। संसदले आज नयाँ सभामुख पाउँदै नेउपाने र घिमिरेमा कसले मार्ला बाजी? सरकारमा सम्मानजनक सहभागिता बिना जसपाले सभामुखमा गठबन्धनलाई नसगाउने। प्रधानमन्त्रीमा समर्थन, सभामुखमा प्रतिस्पर्धी खोज्यो काङ्ग्रेसले। काङ्ग्रेसले सभामुख के लान खोजेके हो? पोखरा यति एयरलाइन्सको विमान दुर्घटना प्रभावित नागरिक समिति गठन। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। ब्ल्याक बक्समा आखिर के भेटियो? स्पष्ट बहुमतमा रहेको सत्तारूढ गठबन्धनबाट काङ्ग्रेसले सभामुख खोज्न सक्ला। सत्ता गठबन्धन भत्काएर राष्ट्रपति लिने सपना देखेको काङ्ग्रेसको परीक्षा सभामुखको चुनावमै। तेस्रो पुस्ताको साथ पाएपछि प्रचण्डले कति सहज पाए? सभामुख निर्वाचन सत्तारूढ र विपक्षी दलबीच प्रतिष्ठाको लडाईँ हुँदा एमाले अध्यक्ष ओली भए आक्रोश शङ्काको घेरामा प्रचण्ड। रोजगारीका लागि 6 महिनामै 4 लाख नेपाली विदेशी। नक्कली 6 प्रहरी पक्राउ। विमान दुर्घटनामा प्रभावित नागरिक समिति गठन। शौचालय नबनाउने 4 कर्मचारी परे कारवाहीमा। बेनी जोमसोम सडकको काम सुस्त, 2 वर्ष म्याद थप्दा पनि सकिएन। जबरजस्ती करणी गरेको आरोपमा फरार रहेका अभियुक्त 17 वर्षपछि प्रहरीको नियन्त्रणमा। हतियारसहित ईश्वरपुरबाट एक युवक प्रहरीको नियन्त्रणमा। पोखरा आइपुग्यो जहाज दुर्घटनाग्रस्त जहाज निर्माता फ्रान्सको विज्ञ टोली। अस्पतालले मृत घोषणा गरेको शिशु चल्मलाएपछि हस्पिटलमा खैलाबैला। पोखरा विमान दुर्घटनाका पाइलट केसीको र उनको सहचालकको शालिग सहित उद्यमान निर्माण गरिने। विमान दुर्घटना काठमाडौँ ल्याएका शवको परीक्षण सुरु। आज मौसम बदली, भोलिदेखि वर्षाको सम्भावना। बाँझो जमिनमा ड्रागन व्यवसाय सञ्चालन। तनहुँ अदालतबाट पाए नायक तथा अभिनेता पल शाहले सफाई, कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 51,000 युरो बरामद। आखिर कसले ल्याएको थियो युरो? बुढाथोकी दम्पति भारतमा बन्धक, बालिका हत्या आरोपमा पक्राउ। र सरकारले तोक्यो उखुको न्यूनतम मूल्य प्रति क्विन्टल 540 रुपियाँ। माओवादी नेता वर्षमान पुनको कलेजो प्रत्यारोपण गर्न डाक्टरको सल्लाह, यसबारे पनि सम्पूर्ण जानकारी। राज्यमन्त्री श्रीपालीलाई लिन प्रचण्डद्वारा शपथ। काङ्ग्रेस संसदीय दलको कार्यालय पुगे माधव नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार तपाईँहरूलाई जे जस्तो लाग्छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मन्त्री परिषदको हिजो बसेको बैठकले उखुको न्यूनतम मूल्य तोकेको छ। बैठकले प्रति क्विन्टल उखुको मूल्य 540 रुपियाँ तोकेको हो। बैठकपछि अर्थमन्त्री समेत रहेका उप प्रधानमन्त्री विष्णु पौडेलले सरकारका निर्णयबारे जानकारी दिएका छन्। सरकारले उखु ढुवानीमा बेहोर्ने भाडा 70 रुपियाँ निर्धारण गरिएको पनि मन्त्री पौडेलले जानकारी दिए भने उनले हिजोको बैठकले उखुको मूल्य प्रति क्विन्टल 540 रुपियाँ र सरकारले बेहोर्ने ढुवानी भाडा 70 रुपियाँ निर्धारण गरेको जानकारी दिएका छन्। सरकारले विभूषणको स्पष्ट मापदण्ड तय गर्न समिति गठन समेत गर्ने भएको छ। बैठकले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राडा देवराज अधिकारीलाई नियुक्ति गर्ने निर्णय समेत गरेको छ। क्रसर उद्योगसँग सम्बन्धित समस्याको बारेमा हिजोको बैठकले छलफल गरेको छ भने थप अध्ययन गरेर हामी उपयुक्त निर्णयमा छिट्टै पुग्नेछौँ। त्यसैगरी कूटनीतिक नियोग लगायतका विदेशी प्रतिनिधिहरूलाई मन्त्रीहरूले भेट्दा परराष्ट्र मन्त्रालयको प्रतिनिधिको उपस्थित अनिवार्य गर्ने पनि हिजोको बैठकले निर्णय गरेको छ। मन्त्री विष्णु पौडेलले भने सरकार गठनको महत्त्वपूर्ण नीतिगत आधार सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम मन्त्रीपरिषदले कार्यान्वयन गर्ने भनेर यसअघि निर्णय गरिसकेको छ। उक्त कार्यान्वयनका लागि हरेक मन्त्रालयसँग सम्बन्धित विषयमा 7 दिनभित्र सबै मन्त्रालयले आवश्यक कार्ययोजना निर्माण गरी मन्त्रीपरिषदमा प्रस्तुत गर्ने भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चालु आर्थिक वर्षको अघिल्लो 6 महिनामै करिब 4 लाख नेपाली रोजगारीका लागि विदेशिएका छन्। बिहिबारको दैनिक समाचार छ। वैदेशिक रोजगार विभागका अनुसार आव 2079-80 को पहिलो 6 महिनामा 3,98,000 जना श्रम स्वीकृति लिएर विदेशिएका छन्। यसमध्ये सबैभन्दा धेरै मलेसिया र खाडी कतार, साउदी, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन, ओमान लगायत देशमा जानेको संख्याको हिस्सा 80% रहेको छ। स्वदेशमा रोजगारी नपाएर वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या हेर्दा त तत्काल बाध्यात्मक वैदेशिक रोजगारी रोकिने अवस्था नदेखिएको सरकारवालाहरूले बताएका छन्। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मंगलबार पद बहालीका क्रममा बाध्यात्मक वैदेशिक रोजगारीका लागि शून्यमा झार्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तर वैदेशिक रोजगार विज्ञ डा गणेश गुरुङ स्वदेशमा रोजगारीका विकल्प तयार नगरी बाध्यात्मक वैदेशिक रोजगारी अन्त्य गर्ने घोषणा तत्काल सम्भव नभएको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाले आज सभामुख पाउने भएको छ। सभामुख चयनका लागि आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा प्रस्तुत पेश गरिने भएको छ। सभामुखका लागि दुईजनाको उम्मेदवारी परेको छ। सत्ता साझेदारका तर्फबाट देवराज घिमिरे र विपक्षी गठबन्धनबाट ईश्वरी नेउपानेले सभामुखमा उम्मेदवारी दर्ता गराएको छ। प्रतिनिधि सभामा सत्तारूढ दलहरूसँग स्पष्ट बहुमत हुँदाहुँदै पनि सभामुख पदमा भने काङ्ग्रेसको नेतृत्वमा छुट्टै गठबन्धन गरेको हो। नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीको गठबन्धनमा उसले ईश्वरी नेउपानेलाई अगाडि सारेको छ। सत्ता साझेदारका एमाले, माओवादी, राप्रपा र रासोपाले सभामुखमा एमालेका देवराज घिमिरेलाई अगाडि सार्दा काङ्ग्रेस, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले भने भिन्न कित्तामा उभिएका छन्। अहिलेको अङ्कगणितलाई हेर्दा सत्तापक्षसँग सुविधाजनक बहुमत देखिएको छ। नेकपा एमालेको 79, माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20 र राप्रपाको 14 मत जोड्दा एमाले उम्मेद्वार देवराजले 145 मत पाउने देखिन्छ। यसमा सत्ता गठबन्धन घटक मध्ये 12 सिट रहेको जनता समाजवादी पार्टी 6 सिटको जनमत पार्टी र 4 सिटको नागरिक उन्मुक्ति पार्टीले पनि एमाले उम्मेद्वारलाई मतदान गरेमा 22 सिट थपिन गई देवराजका पक्षमा 167 मत पर्न जान्छ। तर यी दलहरू मन्त्रीपरिषद गठनमा असन्तुष्ट देखिएकाले सभामुखको चुनावमा प्रष्टसम्म खोलिसकेका छैनन्। काङ्ग्रेसतर्फको मतको अवस्था हेर्दा ईश्वरी नेउपानेले आफ्नो पार्टीका 79 मध्ये टेकबहादुर गुरुङ बाहेक 88 मत पाउने देखिएको छ। यसमा एकीकृत समाजवादीको 10 भोट थप्दा 98 हुनेछ भने यसमा लोसपाका 4 सांसद थप्दा 102 पुग्नेछ। एक एक सिट रहेका जनमोर्चा र नेमकिपा विपक्षमा रहेकाले उनीहरूले या त चुनाव बहिष्कार गर्नेछन् या काङ्ग्रेसलाई मत दिनेछन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत आइतबार पोखरामा यति एयरलाइन्सको ATR विमान दुर्घटनामा परेपछि त्यसको अनुसन्धानको लागि फ्रान्सेली विज्ञहरूको टोली घटनास्थल पुगेको छ। संसारमा नै सुरक्षित मानिने तथा नेपालको भौगोलिक र मौसमी परिवेशका लागि झनै राम्रो हुने दावी गरिएको ATR जहाज नै दुर्घटना परेपछि यसको निर्माण गरेको फ्रान्सेली कम्पनीका विज्ञहरू पोखरा स्थित जहाज खसेकै ठाउँमा पुगेको हो। मंगलबार काठमाडौँ आइपुगेको टोली हिजो बुधबार पोखरा आएर काम सुरु गरेको छ। टोलीले बुधबार नै दुर्घटना स्थलको पहिलो अवलोकन गरिसकेको छ। विमान दुर्घटनाको विषयमा नेपाल सरकारका तर्फबाट टोली निर्माण गरिएको छ, तर आकाशको दुनियाँमा सुरक्षित मानिएको जहाज नै दुर्घटनामा परेर 72 जनाको मृत्यु भएपछि जहाज निर्माता कम्पनीले नै दुर्घटनाका विषयमा अध्ययन गर्न आफ्नो टोली नेपाल पठाएको हो। 9 सदस्यीय टोलीले घटनास्थलको अवलोकन गरेर त्यहाँ देखिएका प्रमाणहरूको तथ्य सङ्कलन, सरकारी पक्ष तथा सरकारवाला पक्षहरूसँग आपसी कुराकानी, एयरलाइन्स कम्पनी एटिआर जहाज उडाउने पाइलट लगायतहरूसँग पनि छलफल गर्ने भएको छ। नेपालमा पहिलो पटक एटिआर विमान दुर्घटनामा परेको छ। त्यसैले विमान निर्माता कम्पनीले दुर्घटनाप्रति चासो दिएको छ भने नेपालको यो जहाज दुर्घटनाले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि धेरै स्थान पाएका कारण एटिआर निर्माता कम्पनी दबावमा देखिएको छ। आफूले निर्माण गरेको जहाजको वास्तविकता पत्ता लगाउन फ्रान्सेली टोलीले हर सम्भव प्रयास गर्नेछ। दुर्घटनामा परेको यति एयरलाइन्सको एटिआर विमानमा 68 जना यात्रु र 4 जना चालक दलका सदस्य गरी 72 जना सवार रहेका थिए। सेती नदीको खोजमा दुर्घटनामा परेको जहाजमा चढेका मध्ये 71 जनाको शव भेटिएको छ भने एकजनाको शव अझै पनि भेटिएको छैन, अझै पनि बेपत्ता अवस्थामा रहेको छ भने खोजी कार्य जारी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी अस्पतालले मृत घोषणा गरिएको शिशु दाह संस्कार गराउन लाग्दा जीवित भेटिएका छन्। उनलाई हिजो बुधबार कोशी अस्पतालले मृत घोषणा गरेको थियो, तर दाह संस्कार गराउन लागि बेला जिउँदै भेटिएपछि उनलाई उपचारका लागि अस्पताल फर्काइएको छ। 17 दिनको शिशुलाई बुधबार बिहान कोशी अस्पतालमा उपचारको लागि लगिएको थियो, तर उपचारको क्रममा अस्पतालका चिकित्सकले मृत घोषणा गरेपछि आफन्तले दाह संस्कार गर्ने बेलामा शिशुको शरीर चल्न थालेपछि अहिले विराटनगरको गोल्डेन अस्पतालमा उपचार भइराखेको छ। यता शिशु जीवित पाइएपछि आक्रोशित भएका आफन्तले ड्युटीमा खटिएका दुईजना चिकित्सकमाथि कुटपिट समेत गरेका छन्। यो विषयमा अस्पतालका मेसुलाई बुझ्न खोज्दा छलफल भइरहेको अस्पताल प्रशासनले जानकारी दिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माघे गते काठमाडौँबाट पोखरातर्फ उडेको यति एयरलाइन्सको 9NNB NNC ATR 72 विमान दुर्घटनामा परेर मृत्यु भएका मध्ये 48 जनाको शव काठमाडौँ ल्याएर परीक्षण गर्न थालिएको छ। नेपाली सेनाको दुई हेलिकप्टर मार्फत मंगलबार दिउँसो काठमाडौँ ल्याइएका शव केही बेर अघिदेखि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा परीक्षण गर्न थालिएको यति एयरलाइन्सले जनाएको हो। मृतकका परिवार र आफन्तजनलाई काउन्सिलिङ गर्ने काम मंगलबार सकिएपछि हिजो बिहानैदेखि शव परीक्षण सुरु गरिएको सो अस्पतालले जनाएको छ। कतिपयको शव पहिचान समेत हुन नसकेकाले डिएनएका आधारमा पहिचान गरेर परीक्षण प्रस्ताव एकैपटक मृतकका परिवारलाई तथा आफन्तलाई हस्तान्तरण गरिने भएको छ। चालक दलका सदस्यसहित 72 जना सवार उक्त विमान दुर्घटनामा परेका 71 जनाको शव भेटिएको छ भने बाँकी एकजना व्यक्ति अझै बेपत्ता रहेकाले खोजी कार्य जारी रहेको यति एयरलाइन्सले जनाएको छ। शनाखत भएका केही शव भने पोखराबाटै आफन्तलाई बुझाइएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालय पुगेका छन्। सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा अध्यक्ष नेपाल प्रकाश ज्वालालाई लिएर पुगेका हुन्। उनी सभामुखको निर्वाचनबारे छलफल गर्न काङ्ग्रेस संसदीय दलको कार्यालयमा पुगेको बताइएको हो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरू यसअघि नै बैठकमा पुगिसकेका थिए भने जनता समाजवादी पार्टी जसपा पनि उक्त बैठकमा सहभागी हुँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा प्रहरीले जबरजस्ती करणीका फरार अभियुक्तलाई 17 वर्षपछि पक्राउ गरेको छ। राप्ती गाउँपालिका 4 जनकपुर बस्ने ग्रीष्मान चौधरीलाई मंगलबार पक्राउ गरेको इलाका प्रहरी कार्यालय भालुबाङले जानकारी दिएको हो। उनलाई जबरजस्ती करणी सम्बन्धी कसुर मुद्दामा तत्कालीन पुनरावेदन अदालत तुलसीपुर दाङले 2062 असार 5 गते 5 वर्षसम्म कैद तोकेपछि उनी हालसम्म फरार रहेका थिए। उनलाई आफ्नै घरमा लुकीछिपी बसिरहेको अवस्थामा फेला पारी पक्राउ गरेर जिल्ला अदालत दाङमा पेश गरिएको र कैद भुक्तानका लागि जिल्ला कारागार घोराई दाङमा पठाइएको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला अदालत तनहुँले अभिनेता पल शाहलाई सफाई दिएको छ। नाबालिग गायिकामाथि यौन दुरुपयोगको अभियोगमा मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई तनहुँ जिल्ला अदालतले सफाई दिएको छ। न्यायाधीश कोमल प्रसाद आचार्यले एकल इजलासले बहसपछि फैसला सुनाएको हो। शाहको पक्षबाट 5 जना कानुन व्यवसायीले बहस गरेका थिए भने जाहेरीवालाका तर्फबाट सरकारी वकिल सहभागी थिए। 17 वर्षीय किशोरीले शाह विरुद्ध बलात्कारको आरोप लगाएका थिइन्। तनहुँ जिल्ला अदालतले सफाई दिए पनि शाह जेलमुक्त हुने छैनन्। किशोरीले लगाएको आरोपमा नवलपुर अदालतले शाहलाई 2.5 वर्ष कैद सजाय गरिसकेको छ। नाबालिकाले बलात्कारको जाहेरी दिए पनि अदालतले लिएको बगपत्रमा भने आरोप झुटो भएको बताएका थिइन्। नवलपुर जिल्ला अदालतले जबरजस्ती गरिएको अभियोग आए पनि बाल यौन दुरुपयोगमा दोषी ठहर गरेर फैसला सुनाएपछि उनी अझै जेलमुक्त हुने सम्भावना न्यून देखिएको छ।